आज मिति 2077 साल वैशाख महिनाको 7 गते आइतबारको दिन हो। देशभरि लकडाउन भइसकेको अवस्था छ। लगभग लगभग झन्डै एक महिना पुग्न अब केही दिन मात्र बाँकी रहेको अवस्था छ। र यहाँ हामीले हेर्दाखेरि अहिले गाउँघरहरूमा चाहिँ यो गहुँ बाली भित्र्याउने कामको एकदम चटारो परिरहेकोले सबै मानिसहरू चाहिँ गहुँ बाली भित्र्याउने काममा लागिरहेका छन्। यतातिर हामीले खेतहरूमा हेर्ने हो भने लगभग लगभग कुनै कुनै ठाउँमा आधा जति खेतीपाती गहुँ बाली भित्र्याउन बाँकी छ भने कुनै कुनै ठाउँहरूमा चाहिँ झन्डै भित्र्याइसकिएको अवस्था छ। र यो तलतिर बगरतिरको कुराहरू गर्ने हो, बेसीतिरको कुरा गर्ने हो भने बेसीतिर चाहिँ गहुँ बाली भित्र्याइसकेर खनजोत गरेर यो मकै बाली लगाउने तयारी पनि भइरहेको छ। हामी प्रष्ट रूपमा देख्न सक्छौँ। एकदमै सुनसानको अवस्था छ। सडकमा चाहिँ सवारी साधनहरू चलिरहेका छैनन्। यो चाहिँ हाम्रो दार्चुला जिल्ला शल्यशिखर नगरपालिका वार्ड नम्बर 1बाट लिएको दृश्य हो। यहाँ हामी नजिकमा देखिरहेका छौँ, यो चौलानी नदी बगिरहेको छ। हामी लगभग लगभग समुद्री सतहबाट 1500 मिटरको उचाइमा छौँ अहिले। र यहाँ हेर्दाखेरि यो चमेलिया नदी, चमेलिया हाइड्रो पावर प्रोजेक्टको यो स्थान पनि हामी यहाँ देखाउन गइरहेका छौँ। यहाँ देखिरहनु भएको छ हाइड्रो पावरको यो सुरुङबाट निस्किएको पानी अनि परतिर चाहिँ चमेलिया नदीमा पानी एकदम कम छ, त्यो पनि हामी देखिरहेका छौँ। त्यो देखिने दृश्य यो बलाँचको हो। त्यहाँ कृष्ण महावि बलाँचको प्राङ्गण हो। त्यहाँ वरिपरि घेर पर्खाल पनि देख्न सकिन्छ। अनि पारितिर सडक देखिएको छ, वरतिर पनि सडक छ। त्यहाँनिर केही कृष्ण महावि बलाँचको दक्षिणतिर त्यही हाइड्रो पावरकै अफिसहरू हुन्। त्यहाँनिर अलि रातो किसिमको हामी दुईटा घरहरू देखिरहेका छौँ। त्यही नजिकै चाहिँ चमेलिया हाइड्रो पावर प्रोजेक्टको पावर हाउस रहेको छ। र त्यहाँ माथि हामी देखिरहेका छौँ, त्यो चाहिँ यो शल्यशिखर नगरपालिका वार्ड नम्बर 1 को क्रिकेट मैदान हो। त्यो क्रिकेट मैदान भर्खरै निर्माण भएको छ र त्यसमा अब अन्तिम रूप दिन अझ केही बाँकी नै छ। र यहाँ माथि हामी देखिरहेका छौँ, यहाँनिर खेतहरू छन्। यसमा चाहिँ खेतीपाती भित्राइसकेर गराहरू चाहिँ रित्तै देखिरहेका छन्। अब यसमा खनजोत गरेर मकै बाली भित्र्याउनको लागि किसानहरूले काम गरिरहेका छन्। त्यहाँ परतिर खेतमा चाहिँ गराहरूमा हामीले त्यो कालो थोप्लो जस्तो देखिरहेका छौँ, त्यो गोठेमल राखेको छ बारीमा। अब त्यसपछि खनजोत गरेर त्यहाँ मकै छर्नको तयारी हो। र कुनै कुनै ठाउँमा यो हरियो देखिरहेका छौँ, यो हो हाम्रो उखुबारी हो। र यो माथितिरको दृश्य शल्यशिखर वार्ड नम्बर 1 थलाको हो। यहाँ केही गहुँ बाली भित्र्याउन बाँकी रहेको छ भने परतिर हामी देखिरहेका छौँ यहाँनिर केही गहुँ बालीहरू चाहिँ भित्राइसकिएको अवस्था छ धेरैजसो। यो त्यहाँदेखि त्यहाँ माथितिर पनि केही गहुँ बाली भित्र्याउन बाँकी रहेको हामी यहाँबाट चाहिँ प्रष्ट रूपमा देख्न सकिरहेका छौँ। अब त्यसपछि म यहाँबाट अलि तलतिर लग्न चाहन्छु। यो अब बलाँचको दृश्य हामीले देख्यौँ। त्यसपछि यो चमेलिया नदीको किनारै किनार हामी देखिरहेका छौँ। यो चाहिँ तलतिर यो बगडी गाउँ हो। यो नदीको दक्षिणतिर रहेको त्यो बैतडी जिल्लामा पर्छ, डिलासैनी गाउँपालिका वार्ड नम्बर 3 मा पर्दछ। अनि यो चमेलिया नदीको यो उत्तरतिरको जुन देखिरहेका थियौँ यो छोला गाउँ हो। त्यसै गरी यहाँ तलतिर त्यो देथला हामी देखिरहेका छौँ। त्यहाँ अलिकति अलि हरियो टाइपको चाहिँ एउटा भवन देखिरहेका छौँ। त्यहाँ सत्यप्रकाश मावि देथला हो। अनि यसै गरी यहाँ पारितिर हामी देखिरहेका छौँ, यो चाहिँ डिलासैनी गाउँपालिकाकै नौगाउँ भन्ने ठाउँ हो। त्यो झरनाबाट अलि माथि पर्छ। त्यहाँ सडक खनिरहेको पनि हामीले देखेका छौँ। त्यो डिलासैनी जोड्ने सडक हो यो।
झरनाबाट डिलासैनी जोड्ने पङ्सरा डिलासैनी सडक खण्ड हो त्यो। अनि त्यसै गरी यहाँ परतिर हामी देखिरहेका छौँ यो गाउँ, यो तौकी गाउँ हो, तौकी भिलेज। यो शैलेशनगर वार्ड नम्बर 2 मा पर्दछ। त्यसै गरी परतिर एउटा पहिरो जस्तो देखिरहेका छौँ, त्यो काँडापारीको तलतिरको पहिरो हो। त्यसको माथि चाहिँ काँडापारी गाउँ हामी देख्न सकिरहेका छौँ। अनि त्यसै गरी माथितिर पनि, योभन्दा माथि पनि अझ धेरै ठुलो पहाडहरू छ, धेरै ठुलो डाँडा काँडाहरू छन्। यो कोइरालहरू पनि फुलिसकेको अवस्था छ, यस्तो किसिमको अवस्था छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो हेर्नुहोला, यहाँको प्राकृतिक सौन्दर्य को आनन्द चाहिँ तपाईँहरू लिनुहोला। यो तलथला गाउँ हो, हाम्रो वार्ड नम्बर 1 मै पर्छ। यो खालीगैर भन्ने ठाउँ हो, यो देखिरहेको ठाउँ वार्ड नम्बर 1 तलथलाको खालीगैर खेत हो यो। यो चाहिँ हाम्रो पहाडी इलाका हो, दार्चुला जिल्ला शैलेशनगर 1 को। यो भिडियोलाई हेरिसकेपछि अब लाइक गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। धन्यवाद।